श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गतेको दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ, के गर्दा राम्रो छ, कुन क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ, तपाईँको राम्रो नराम्रो फलको प्राप्ति या राम्रो फलको प्राप्ति के गर्दा राम्रो हुने, कसरी अगाडि बढ्न सकिन्छ, हामीले गर्नुपर्ने उपायहरू के के छन् र समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। हामीले सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गते, सेप्टेम्बर महिनाको 23 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। भोलि कालयुक्त दक्षिणाय श्राद्ध र यसैगरी सोमबार अश्वनी कृष्ण पक्ष षष्ठी तिथि र षष्ठी श्राद्ध रहेका छन् र यो षष्ठी तिथि बेलुकाको 7:26 मिनटसम्म, त्यसपछि सप्तमी प्रारम्भ हुनेछन्। नक्षत्रमा रोहिणी नक्षत्र, योगमा वज्र योग, गणमा तपाईँको करणमा गण र चन्द्रमा वृष राशि उच्च राशिमा गोचर गर्नेछन्। आनन्द योगमा परिविद्ध योग परेको छ। भोलिको दिनमान घडी 12 घडी चाल पला रहेको छ। भोलिको सूर्योदयको समय 5:53 मिनटमा र सूर्यास्त बेलुका 5:17 मिनटमा। भोलि षष्ठी श्राद्ध रहेका छन्। अब यसै समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, राशिफलमा जाउँ। सबैजनाको यदि भोलि जन्मदिवस परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पितृदेवताहरूले रक्षा गरून्, कल्याण गरून्। अब सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूलाई गर्भवती महिलाहरू, वृद्धावस्थाका रोगीहरू, उच्च रक्तचापका बिरामीहरूले स्वास्थ्यको केयर गर्नुपर्नेछ। खानपिनमा ध्यान दिनुपर्नेछ। चिया, कफी, हार्ड ड्रिङ्क, माछा मासु, रक्सी, चुरोट, अलिकति चर्को पिरोहरू खानाहरू, भोजनहरू सेवन नगर्नुहोला। यसले अप्ठ्यारो पार्न सक्छ। यदि सम्भव छ भने धुम्रपान गर्नुहुन्छ भने धुम्रपान पनि तपाईँको लागि हानिकारक छ। यसले जस्तै दिदीबहिनीहरूका लागि गर्भमा रहेका बच्चाहरूलाई हानि पुर्याउन सक्ने, रोग उत्पन्न गर्न सक्ने, त्यस कारणले गर्दा यी सबै चिजहरू तपाईँको लागि हानिकारक छन्। भोलिका लागि अलिकति रोगी बिरामीहरूले ध्यान दिनुपर्छ। यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। भाग्यको तपाईँको बाटोमा आउनेछन्। अघिल्ला दिनका केही परिश्रमले तपाईँलाई राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्नेछ। मनोकामना पूर्ण गर्ने अवसरको प्रदान गरिदिनेछ। साथमा चाहिँ अनावश्यक कुरामा पैसा खर्च गरेर जीवनलाई या अलिकति कष्टकार नबनाउनु होला। जीवनसाथीको बारेमा केही पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ र साथमा केही रमाइलो गर्ने, मनोरञ्जन गर्ने, शारीरिक सम्बन्ध, हनीमुन, डेट आदिका लागि रहेको छ। आँखा तेजिलो रहनेछन्। तपाईँको मायालुलाई तपाईँको आँखाकै अगाडि देख्न पाउनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा धेरै राम्रो छ। उच्च शिक्षाको लागि पनि तपाईँको लागि राम्रो छ। कला, सङ्गीत र मोडलिङ कलाकार, खेलकुदका व्यक्तिहरूलाई राम्रो देखिन्छ। आफ्नो प्रयासहरू सबै राम्रो हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ। राम्रा राम्रा चिजको प्राप्ति गर्न सक्ने देखिन्छ। खाली समयमा विभिन्न कुराहरूको चिजको प्राप्ति हुन सक्ने देखिन्छ। समयलाई बर्बाद नगर्नुहोला। जीवनसाथी या अन्य व्यक्तिहरूले तपाईँको लागि जीवनमा उन्नति र प्रगति अवसरहरू दिलाउनेछन्। गरेका कामहरू सबै प्रयासहरू सफल भएर जानेछन्। स्वास्थ्यको लागि भोलिको दिनमा तपाईँले पहेँलो रुमाल आफ्नो पकेटमा राख्नुहोला। भोलिको दिनमा लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, देश विदेशको भ्रमणहरू र दाम्पत्य जीवन अत्यन्त महत्त्वपूर्ण रहेको छ। यात्राका सिर्जना छन् र यसै गरी आर्थिक कारोबार भने तपाईँको लागि अत्यन्त शुभ छ र पारिवारिक जीवनमा भने बुबा आमा दाजुभाइसँग अलिकति मनमुटावको स्थिति सिर्जना हुने भएका कारणले उहाँहरूको भावनालाई बुझेर मात्र अगाडि बढ्नुपर्ने योगहरू धेरै देखिन्छन्। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि जीवनसाथीबाट खुसीका कारणहरू प्राप्ति हुनेछन्। आर्थिक क्षेत्र सुधार हुनेछ। निश्चित रूपमा घरमा तपाईँका छोराछोरी कुनै पनि छन् भने तपाईँको लागि मेल मिलाप आदि इमान्दारिता अत्यन्त सहयोगहरू प्राप्ति बाबा आमाको लागि हुनेछ। घरमा तपाईँको लागि धेरै चिजहरू, उपलब्धिहरू, शान्ति स्वभावहरूको प्राप्ति हुनेछ। तर फेरि बुबा आमासँग भने तपाईँको फेरि कुरा नमिल्न पनि सक्छ, दाजुभाइसँग कुरा नमिल्न सक्छ, लडाइँ झगडा मनमुटावको योगहरू अलिकति बढी देखिएको छ। साथमा चाहिँ भोलिको दिन उच्च स्वास्थ्य प्राप्ति, लाभ, उन्नति, प्रगति, देश विदेश भ्रमण, प्रेम, विवाह, सन्तान, कला, सङ्गीत क्षेत्रहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, परराष्ट्रिय कम्पनी पूर्ण रूपमा राम्रो छवि बनाउन सक्ने देखिन्छ। इमान्दारितापूर्वक प्रेममा जादुको सिर्जना हुनेछ। लटरी, भाग्यचित्र, चलचल सम्पत्ति र पैतृक सम्पत्तिका योग छन्। जीवन, दाम्पत्य जीवन अत्यन्त राम्रो छ। स्मरण शक्तिको बढी वृद्धि हुनेछ। आध्यात्मिक कामको बोझ, थकाउन आदि हुनेछ। तपाईँका लागि सबै कामहरू समयमा सम्पन्न हुनेछन्। ध्यान शक्तिको साथसाथै तपाईँले आफूले पर्खिरहेका कार्यहरू सफल हुनेछन्।
तपाईँको जीवनसाथीले तपाईँलाई अत्याधिक सहयोग गर्नेछन्। आफूले गरिरहेका कामहरूमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। मासु मदिरा तामसिक चिजहरूको त्याग गरेर भोलिको दिनमा भगवानको आराधना गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ भने अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। तपाईँको लागि चल अचल सम्पत्ति, धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। अब अर्को राशि लिउँ, मिथुन राशि। मिथुन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जन्मदिवस परेको छ भने सबैभन्दा पहिला जन्मदिनको शुभकामना। अब मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको जीवन एकदमै राम्रो छ, उत्तम फलको प्राप्ति हुनेछ, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल क्षेत्रहरूबाट राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। आँटेका काम कर्महरू पूर्ण हुनेछन्। उच्च शिक्षाको योग छ। बेरोजगारीहरूका लागि जागिर प्राप्तिको योगहरू बनेको छ। आर्थिक कारोबार नगर्नुहोला, ऋण दिने काम कसैलाई पनि नगर्नुहोला। ऋण दियो भने फस्न सक्ने, पैसा नउठ्ने, पैसा डुब्ने आदि योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना तपाईँले गरेका कामहरूबाट राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध त्यति राम्रो छैन। कानुन विरुद्ध गएर काम नगर्नुहोला। दाम्पत्य जीवन अत्यन्त उत्कृष्ट रहेको देखिन्छ। मिथुन राशिलाई मानसिक रोगमा यदि हुनुहुन्थ्यो भने या कुनै चिन्ता भएको योगहरू थियो भने तपाईँको हटेर जानेछ। परोपकारी कार्यमा सहभागी र राम्रो प्रतिफल परिणाम, मानसिक सन्तुष्टि प्राप्ति, तपाईँका आफन्तजनहरूबाट घरमा भेटघाट, आर्थिक अवस्थाहरू बिग्रन सक्छ कि भन्ने कुराहरू छन्। सामान्य तपाईँको लागि आवश्यकता अनुसार आफूले गरिने काम कर्म देश विदेश र तपाईँको लागि सकेसम्म रोमान्स, रोमान्टिक मनोवृत्ति त तपाईँको लागि विनम्रता, सहयोगहरू, साझेदारी काम, सकारात्मक प्रतिक्रिया तपाईँको लागि जटिल समस्याको योगहरू छन्। खाली समयमा तपाईँको मन्दिर, गुरुद्वारा, कुनै पनि धार्मिक स्थलमा तपाईँको लागि आफूले धेरै प्रयासले वैवाहिक जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र भोलिको दिनमा साना कन्याहरूलाई तपाईँले चक्लेट, मिठाई आदि उहाँहरूलाई दिनुभयो, उहाँहरूको 9 वर्ष साना कन्याहरूलाई, अनि तपाईँले उहाँको चरण कमल स्पर्श गरेर आशीर्वाद लिनुभयो भने भाग्य चम्कन्छ भनेर देखिएको छ। राम्रो प्रतिफल र परिणाम आउन सक्ने योगहरू धेरै देखिएका छन्। अर्को राशि कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले अर्को राशिफल लिइसकेँ। अर्को राशिफलमा अब के छ त अर्को राशिको लागि, कर्कट राशिका लागि हामीले के गर्न सकिन्छ, के गर्ने, कसरी अगाडि बढ्ने, कुन कुन चिजहरूको हामीले प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरू सबै कुराहरू मैले लिइसकेको छु। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् है। सिंह राशिलाई 12वटा राशिमा धन, सुख, शान्ति, समृद्धि र सफलता प्राप्तिको योगहरू सबैभन्दा ठुलो योग परेको छ। यदि सिंह राशि हुनुहुन्छ भने आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाज कार्यहरू, मान सम्मानहरू, इज्जतहरू, धन समृद्धिहरू तपाईँको लागि उच्च बल शक्तिको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, देश विदेश आदिका क्षेत्रमा सफलता प्राप्तिको योगहरू छ। सोचेका कार्यहरू सफल हुनेछन्। आँटेका कामहरू पूर्ण भएर जानेछन्। धन, परिवार, आफन्त, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन चारैतर्फबाट जय जयकारको योगहरू छ तपाईँको लागि। र घर परिवारमा पनि शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, यसै गरी दाम्पत्य जीवन अत्यन्त रोमान्स र रोमान्टिकले भरित पूर्णता रहनेछ। स्वास्थ्यमा राम्रो रहनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। आध्यात्मिक जीवनको लागि, धर्म कर्मको लागि, साधनाको लागि, तन्त्र मन्त्रको लागि मस्तिष्कमा जीवनमा प्रवेशद्वार खुल्ला भएर तपाईँले राम्रो ज्ञानहरू हासिल गर्न सक्ने, नराम्रो चिजबाट टाढा रहन सक्ने, जीवनका हरेक समस्यालाई हटाउन सक्ने, सही विचारधारा र बुद्धिको प्रयोगले जस्तोसुकै परिस्थितिलाई पनि ढाल्न सक्ने योगहरू र तपाईँको लागि दिउँसोको दिउँसो पछिको समयमा आर्थिक लाभ र अचानक धन सम्पत्ति देश विदेशबाट आदि ठाउँबाट परिवारको मायालु जीवनहरू बिताउने, तपाईँका लागि मायाले उच्च सम्मानहरूको प्राप्ति गराउन सक्ने, मुस्कानले तपाईँको जीवनलाई सफल बनाउन सकिने योगहरू छन्। सक्रियताका योगहरू छन्, मुस्कानको योगहरू छ, व्यापार व्यवसाय राम्रो काम गरेर अगाडि बढ्ने योगहरू छन्। साँझ पखको समयमा पिकनिक पार्टी, भोज भतेर, साँझ पखमा कुनै पार्कहरूमा समय बित्न सक्ने योगहरू रहेका छन् भने तपाईँको लागि भोलिको दिन उच्च समयको योगहरू, सफलताको योगहरू यहाँ सिंह राशिलाई रहेको छ। साथीभाइबाट केही शुभ फल र सहयोगहरूको प्राप्ति, आनन्दमय जीवनको प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ सिंह राशिलाई। भोलिको दिनमा दाम्पत्य जीवन सुखका लागि आध्यात्मिक र स्थलमा दुध, चिनी, रातो गुलाबको फुलहरू तपाईँले विशेष गरेर दिनुभयो भने धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। पूजनीय बुवाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदय कमलबाट फेरि पनि नमन टक्राउन चाहन्छु भगवान्सँग प्रार्थना गर्दै।
कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यको विषयमा ध्यान दिनुपर्नेछ। खानपिनमा अलिकति सुधार गर्नुपर्छ। योगा, ध्यान, मेडिटेसन अलिकति तपाईँले खानपिनमा ध्यान दिनुभयो भने 12वटा राशि मध्येमा तपाईँ पनि उत्कृष्ट एउटा राशिभित्र पर्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा शुभ साइत जुरेको छ। कला सङ्गीत क्षेत्र र मोडलिङ कलाकारहरूका लागि राम्रो समयको सुरुवात भएको छ। चल अचल सम्पत्ति र भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्तिको योगहरू भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गते कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकेको पैसा, लटरी, भाग्यचिट्टा आदिका योगहरू रहेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा आदिको क्षेत्रमा तपाईँको लागि अत्याधिक सफलता प्राप्तिको योगहरू रहेको छ। साथमा चाहिँ तपाईँको लागि पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट पनि सकारात्मक छ भने पति र पत्नीबीच प्रेम जीवन, यदि तपाईँ कुनै रिलेसनमा हुनुहुन्थ्यो भने धेरै सुधार हुनेछन्। कठिन कठिन परिस्थितिको सामना गर्न सक्ने योगहरू छ। यदि रोग बिमारबाट पीडित हुनुहुन्छ भने रोग बिमारको लागि तपाईँले तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम, इच्छित परिणामहरू जीवनमा सङ्घर्ष, तपाईँलाई सफलता, यसको आधारमा अप्ठ्यारो परिस्थितिबाट पनि तपाईँले सहयोग प्राप्त, देश विदेशको भ्रमण, व्यक्तिगत जीवनमा ठुलो आर्थिक लाभहरू, उपलब्धिहरू प्राप्ति, देश विदेशमा तपाईँका लागि राम्रो कर्महरू, उपलब्धिहरू, नयाँ स्रोत साधनहरू थपिने कारणहरू तपाईँका जीवनमा राम्रो प्रतिफल परिणाम, प्रियजन सँगसँगै रोमान्स, रोमान्टिक, स्वादिष्ट भोजन आदि खाने, रमाइलो गर्ने अवसरहरू देखिएका छन्। कलात्मक, सिर्जनात्मक क्षमता र प्रशंसक वृद्धि हुन सक्ने देखिन्छ र लाभहरू प्राप्ति हुनेछन्। विभिन्न चिजहरूको प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ र केही माल धन सम्पत्तिहरू चोरी हुन सक्ने सम्भावना अलिकति बढी छ। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि हरेक क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू छन्। आफूले कहिल्यै पनि नबिर्सेका चिजहरूलाई चाहिँ त्यो चिजहरू प्राप्ति हुन सकिन्छ जुन चाहत थियो तपाईँको लागि। र भोलिको दिनमा बेसार, केसर, पहेँलो चन्दन र पहेँलो दाल तपाईँले चाहिँ अलिकति कुनै स्थानमा लगेर दान गरिदिनुहोस्। तपाईँको जीवनमा चार चाँद कायापलट हुनेछ भनेर देखिन्छ भने अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा तुला राशिका लागि अलिकति गाह्रो छ। यात्रा गर्दा, सवारी साधन चलाउँदा ध्यान दिनुहोला। पारिवारिक जीवनमा तपाईँको अलिकति मनमुटाव, लडाइँ झगडा अलिकति बढी छ। दाम्पत्य जीवनमा त्यति राम्रो तपाईँको लागि देखिँदैन, केही मनमुटाव हुने योग छ भने आर्थिक पक्षमा पनि मध्यम अवस्था छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने योगहरू छन् र व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति हुनसक्छ। केही लाभदायक कोही पुरानो रोगबाट मुक्ति प्राप्त गरेर केही व्यापार व्यवसायमा पैसा लगानी गर्ने अवसर देखिए तापनि त्यति राम्रो छैन। उतार चढाव मध्यम भाव छन्। आवेशमा हतारमा आउँदा तपाईँलाई रिसका कारणले ठुलो हानिकार हुनसक्छ, अनुमति लिनुपर्ने अवस्था छ। साथमा चाहिँ तपाईँको लागि कुनै कारणले मतभेद, जीवनमा केही व्यापारिक तपाईँको लागि केही अप्ठ्यारा परिस्थिति छन्। तपाईँले गर्नुभएका काम कर्म, जीवनसाथी पतिको केही सहयोग केही पाउन सक्ने योगहरू भए पनि बिचमा गएर लडाइँ झगडा, मनमुटाव, अलिकति अप्ठ्यारो परिस्थिति छ। भोलिको दिन तुला राशिलाई त्यति राम्रो समय छैन। बगिरहेको पानीमा भोलि तपाईँले पल पारेर काँसको कुनै सिक्काहरूलाई बगाइदिनु होला। नभएदेखि हनुमानजीको निरन्तर चालिसाको 7 पटक पाठ गर्नुहोला। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूको लागि भोलिको दैनिक राशिफलमा त्यति राम्रो चाहिँ छैन। किनकि तपाईँको लागि मनमा एकदम अशान्ति भय, अलि अलि अप्ठ्यारो परिस्थिति भयो, जस्तो काम गर्न मन नलागे, सन्तान, शिक्षा, बुद्धि, विद्या, पेट, झन् दिदीबहिनीहरूका लागि पाठेघरको समस्या, कोखाको समस्या, ढाडको समस्या, बच्चालाई अलिकति असर, यी विभिन्न कारणहरू जीवनमा धेरै उत्पन्न हुन सक्छन्। सोचे जस्तो अलिकति छैन। आर्थिक पक्षमा वाद विवाद, धन सम्पत्तिमा समस्याहरू, पारिवारिक जीवन तपाईँका लागि अनेक प्रकारका मानसिक तनावहरू, उतार चढावहरू तपाईँको लागि अत्यन्त धेरै देखिएका छन्। तनाव नलिनु होला। प्रेम सम्बन्धमा केही अलिक कठिनाई, सेयर बजारमा तपाईँको लागि अलिकति टाढा रहनुपर्ने, लगानी गर्ने समय अलिकति त्यति राम्रो छैन। जीवनसाथीबाट व्यवहारमा त्यति राम्रो देखिँदैन भने सम्पूर्ण क्षेत्रबाट भाग्यले ठगेको अवस्था देखिन्छ र तपाईँको लागि राम्रो छैन। भोलिको दिनमा बरु रातो गाई, खैरो गाईलाई अलिकति रोटी बनाएर गुण खुवाउनु होला। यसले प्रेम जीवनमा तपाईँको लागि सफल उन्नति र प्रगति हुने योगहरू देखिएका छन्। राधे श्याम, हर हर महादेव। र म धनु राशि लिँदैछु। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, 12वटा राशि मध्येमा महाशुभ राशिभित्र तपाईँको भाग्य देखिएको छ। धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ, विजय प्राप्ति हुनेछ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने अचानक चमत्कार हुनेछ। तपाईँको लागि राम्रो प्रतिफल परिणाम, देश विदेशको भ्रमणहरू, उत्तम फलको प्राप्ति आदि माया प्रेम तपाईँको लागि देखिन्छ। देश विदेशको भ्रमण, व्यापार व्यवसायमा राम्रो प्रगति उन्नति, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, दाम्पत्य जीवन अत्यन्त उत्तम, तपाईको चारै दिशाबाट, दसैँ दिशाबाट भगवानको कृपा प्राप्ति हुनेछ। हरेक व्यक्तिका कुराहरू ध्यानपूर्वक सुनेर त्यसलाई जीवनमा लागू गर्न सक्ने देखिन्छ। समस्याको समाधान आफै पाउनुहुनेछ। सट्टापट्टा लाभ, अनलाइन डिजिटल सेयर मार्केटबाट लाभ, तपाईको लागि ऊर्जा, आँट, बल, पराक्रमको योगहरू बाटोले सुन्दर मोड लिनेछ। तपाईको जीवनमा उन्नति, प्रगति, प्रेम भावनासँग सम्बन्ध, अफिसमा काम गर्नेहरू, मानसिक तर्फबाट तपाईको शान्ति, दाम्पत्य जीवनमा न्यानोपनहरू, तपाईको जीवनमा खुसी, सुख, समृद्धिहरू, जीवनमा अनेक प्रकारका खुसीहरूको योगहरू रहेका छन्। तपाईको जीवनमा घर, गाडी, जग्गा, जमिन, सम्पत्तिहरू जोडिने अवसरहरू पनि धेरै छन्। यो बेला तपाईको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, सुख सुविधाको योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। जीवनमा जस्तोसुकै परिस्थिति आए पनि अडेर जानेछ। र तपाईको लागि भोलिको दिनमा खानामा अलिकति महको प्रयोग गर्नुहोला, साथमा चाहिँ भगवान शिवको ध्यान गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मकर राशिको व्यक्तिहरूलाई भोलिको दिन त्यति राम्रो समय छैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, धनहानिहरू, चोटपटक, दुर्घटनाहरू, देश विदेशमा यात्रा गर्दा सावधानी होसियार हुनुपर्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, अनलाइन डिजिटल सेयर मार्केट, यी सबै क्षेत्रमा मध्यम अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था विशेष गरेर यहाँहरूको लागि देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि अलिकति सोचे जस्तो नहुन सक्ने, अलिकति बाधाहरू, अवरोधहरू आउन सक्ने योगहरू बढी देखिएका छन्। यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने योगहरू अलिकति बढी देखिएको छ। यसमा अलिकति होसियार हुनुहोला, जोगिनुहोला। काम गर्दाखेरि विचार गर्न सकिएन भने निकै बाधाहरू, अवरोधहरू आउन सक्छन्। रचनात्मक कार्यहरूमा तपाईँ लड्नुपर्ने हुन्छ। केही आफूलाई व्यस्त, साथसाथै तपाईँको रोग प्रतिरोग क्षमताहरू, केही पैसाको कमीहरू, जीवनमा केही उन्नति प्रगति भए पनि बुद्धिको प्रयोग गर्न सकिएन भने विभिन्न घाटाहरू बेहोर्नुपर्ने अवस्था देखिएको छ। सावधानीपूर्वक काम गर्नुहोला। जीवनमा केही राम्रो प्रतिफल, परिणाम केही समय राम्रै भए पनि तपाईँको लागि अनेक प्रकारका समस्याको तपाईँले पनि सामना गर्नुपर्छ। आर्थिक पक्ष मध्यम छ। भोलिको दिन त्यति सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणामहरू नदेखिएका कारणले अलिकति अप्ठ्यारो परिस्थिति बढी देखिएको छ र यसमा अलिकति जोगिनुपर्ने अवस्था पनि आउन सक्छ। अब यसै गरी मैले अर्को राशि लिएँ, कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा हेर्ने भने पैसाको समस्या पर्न सक्छ, रोग बिमारले चाप्न सक्छ, प्रेम सन्तानको लागि चिन्ताको विषय छ, लामो दूरी वैदेशिक यात्राको चिन्ताको विषय छ, आर्थिक पक्षमा केही लाभको योग छ, काम गर्ने ठाउँमा ध्यान पुर्याउनु पर्छ, पारिवारिक जीवनमा दाजुभाइमा दिदीबहिनीमा सकारात्मक देखिन्छ, साथमा चाहिँ तपाईँको दाम्पत्य जीवन मध्यम रहनेछ। अरूलाई भरोसा गर्दा गाह्रो हुन सक्छ। स्वास्थ्यमा सुधार गर्ने कोसिस गर्नुहोस्, योगा, ध्यान, मेडिटेसन। साथमा चाहिँ तपाईँको लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। घर, जग्गा, जमिन लेनदेनका विषय, सामाजिक गतिविधि प्रभावशाली रहनेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसँगको परिचय बढ्न सक्छ। चिन्ता लिनुपर्ने छैन, सबै कुराको परिवर्तन गर्न सक्ने योगहरू छन्। खाली समयलाई तपाईँले सदुपयोग गर्नुहोस्। धेरै व्यक्तिको माझमा नरहनुहोस्, आफ्नो काम प्राथमिकता गर्नुहोस्। समस्याको समाधान खोज्नेहरूका लागि समस्या अन्त हुनेछन् र केही गलत देखाउने व्यक्तिहरूबाट टाढा रहनुहोला। पक्कै पनि भाग्यले साथ दिनेछ भनेर देखिन्छ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिन लगभग तपाईँको लागि आर्थिक क्षेत्रमा चमत्कार हुनेछ। धन, सुख, शान्ति, समृद्धि, गुप्त धन, पैतृक सम्पत्तिको योगहरू छ। स्वास्थ्यको विषय हजुरहरूको लागि राम्रो छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा राम्रो छैन। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, मुद्दा, मामिला, कोर्ट कचहरीमा विजय योग छ। दाम्पत्य जीवन मध्यम रहनेछ। त्यस कारणले स्वास्थ्यको लागि चिन्ता लिनुपर्ने खासै त्यस्तो छैन। वरपरका मानिसहरूलाई प्रशंसा पार्ने, खुसी पार्ने, लामो समयदेखि लगानी गर्दा राम्रो नाफाहरू कमाउन सक्ने, ऊर्जा, आँट, बल, व्यापार, व्यवसाय, खुसीका योगहरू, प्रियजनसँगको सम्बन्धमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, क्षमता, समझ दुवै तपाईँको प्रतिस्पर्धीका क्षेत्रमा प्रवेश गरेर प्रतिस्पर्धीहरूको मन जित्न सक्ने सुफलको प्राप्ति, अत्यन्त मिलनसार साथीका साथमा समस्याहरूलाई अन्त गर्न सक्ने योगहरू छन्। पक्कै पनि लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले सुनको ब्रेसलेट यदि लगाउनु भयो भने धेरै राम्रो हुनेछ। ओम नमः शिवाय, हर हर महादेव। नभए भगवान विष्णुको आराधना गर्नुहोला। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।